नमस्कार, स्वागत छ कार्यक्रम मार्केट इन्साइटमा। म सागर कँडेल। आजको दिन पनि नेप्से न माथि जान सक्यो न तल नै जान सक्यो। हामीले केही दिन अगाडिबाट जसरी बजारको सिनारियोको बारेमा कुराकानी गरिरहेका छौँ, बजार केही समय साइडवेज नै बस्न सक्ने जुन बजारले सङ्केत देखाएको थियो सोही अनुसारले आजको दिन पनि बजार त्यति धेरै तल माथि भने जान सकेको अवस्था छैन। र अब नेपालको राजनीतिमा पनि जसरी ट्विस्ट एन्ड टर्न्सहरू आउने गर्छ, अथवा भनौँ न एउटा कुनै साउथ इन्डियन मुभीमा जस्तो खालको ट्विस्ट हुन्छ त्यस्तै खालको ट्विस्ट नेपालको राजनीति र सोही अनुसारले नेपालको सेयर बजारमा पनि बेला बेलामा देखिने गर्छ। र यसले भने सेयर बजारमा एउटा अप्रत्याशित खालको घटनाहरू निम्त्याउने गर्छ बेला बेलामा। र अब भोलिको पार्टमा भने भोलि भने केही निर्णायक दिन हुन सक्ने जस्तो खालको सिनारियो नेप्सेमा देखिया छ हैन। जस्तो कि निर्णायक भन्नाले बजार अब अझै पनि केही समय साइडवेजै बस्ने हो कि अझै थोरै तल आउने हो कि अथवा भनौँ यही रेन्जबाट बढेर माथि जाने हो भन्ने कुराको भने भोलिको दिन बजारले निर्णय दिन सक्ने सम्भावना देखिन्छ। अब भोलिकै दिन किन भन्ने पार्टमा भने अवश्य पनि अब भोलिको दिन हाम्रो पूर्व प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा नेपाल फर्किँदै हुनुहुन्छ हैन। र मलाई जहाँसम्म लाग्छ उहाँ आफ्नो उपचार गराउनको लागि मात्र भनेर बाहिर जानुभएको होइन, त्यहाँ धेरै नै केही रणनीतिक खेलहरू भइरहेको छ। यसको कुरा बजारले नै भापेको छ र यसको रिजल्ट भोलिको दिन बजारमा के हुन्छ भन्ने कुराको अन्यलताको कारणले गर्दाखेरि नै आजको दिन न बजार बढ्न सक्यो न बजार घट्न सक्यो। हुन त यही कुराले मात्रै बजारलाई इम्प्याक्ट पारिराख्ने भने होइन, तर सानो समयको अन्तरालमा भने अर्थात् भनौँ हप्ता 10 दिन, एक हप्ता 10 दिन हाराहारीको टाइम फ्रेमलाई भने यस्ता यस्तै घटनाहरूले केही तलमाथि यस्तो कुराहरूले केही कुराहरू निम्त्याउन भने सक्छ। जस्तो कि अब भोलि उहाँ फर्किसकेपछि नेपालको राजनीतिक अवस्थामा पनि केही तलमाथि हुने खालको केही सिनारीहरू बन्छ भने अभियसली नै त्यसलाई भोलिकै दिन बजारले रियाक्ट गर्छ। र भोलिको दिन यदि केही गरी बजार घट्छ भने चाहिँ बजारले नेपालको राजनीतिमा पनि अलिकति केही नयाँ ट्विस्ट आउने हो कि भन्ने खालको सङ्केत भने यसले अवश्य पनि गर्नेछ, किनकि बजारले सबै कुरा अगाडि नै भाप्ने गर्छ। तर यदि भोलिकै दिन बजार बढिदिइहाल्यो भने त नो टेन्सन, फरक परेन होइन। बजार बढ्यो भने त्यति धेरै टेन्सन त भएन, अथवा भनौँ उहाँ आउने नआउने कुराले त्यस्तो धेरै महत्त्व राख्दैन भनेर कुरा चाहिँ बजारले सङ्केत देखाउँछ। तर त्यति सजिलो छ जस्तो पनि मलाई लाग्दैन, किनकि उहाँ जब फर्किँदै हुनुहुन्छ अब स्वागत गर्ने भन्ने कुरा भएको छ। पहिला यहाँ जुन सिनारियो बनिसकेपछिबाट उहाँ बाहिर गइसकेपछिबाट पहिलोपटक नेपाल फर्किँदै हुनुहुन्छ, यो अवस्था अनुसारलाई हेर्दाखेरि पनि भने लगभग केही न केही सिन अब क्रिएट हुन सक्ने होइन, केही न केही नयाँ रणनीति बनाएर आएको हो कि जस्तो लाग्छ। जस्तो मलाई के लाग्छ भन्दाखेरि नर्मल्ली यति धेरै वर्षदेखि भनौँ न यति लामो समयदेखिबाट नेपालको राजनीतिमा जडा गाडेर बसेको जुन एउटा स्ट्रङ पार्टी हो नि त कङ्ग्रेस होइन। अब सो एकैचोटिमा नयाँ आएका युवाहरूले र नयाँ पार्टीले एकैचोटिमा त्यो जड नै पुरै भत्किने गरी चाहिँ हमला गरिसकेको अवस्थामा त्यत्तिकै चुप लागेर बस्छन् जस्तो चाहिँ लाग्दैन मलाई। पुराना पार्टीहरू पनि त्यत्तिकै चुप लागेर बस्ने खालको अवस्था हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो म सकिएँ भने म तँलाई पनि सकाउँछु भन्ने खालको सिनारियो बन्ने पो हो कि होइन, जस्ट यो सिनारियो मलाई चाहिँ त्यस्तो लाग्छ। सो त्यसले गर्दाखेरि पनि भने अब यस्तो खालको सिनारियो बन्छ बन्दैन होइन, के हुन्छ भन्ने कुराको डिरेक्सन भने बजारले नै भोलिको दिन हामीलाई केही सङ्केत गर्न सक्छ। किनकि बजार भनेको बजारले धेरै कुराहरू अगाडि नै भाप्ने गर्छ के। जस्तो कि कहिलेकाहीँ केही नराम्रो हुन थालिरहेको छ भने आफूलाई अगाडि नै फिल हुन्छ नि, त्यस्तै लगभग भनौँ चाहिँ केही नराम्रो स्थिति निर्माण हुने शङ्का अथवा भनौँ आशंका केही भोलिको दिन त्यस्तो खालको केही प्रकृतिहरू उत्पन्न हुन्छ भने अवश्य पनि बजारले त्यो कुराहरूलाई रियाक्सन भने दिन्छ। सो हामी अब सेयर बजारकै पार्टमा हेर्दाखेरि अब यो कुराहरूलाई मात्र जोडेर त भएन होइन, केही नराम्रो कुरा आउँछ त्यसले गर्दाखेरि बजार केही लेभल तल आउँछ भने अभियसली पनि त्यसलाई एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्छ। तर पनि अब कुन पोजिसनसम्मलाई चाहिँ हेर्ने त होइन, यदि केही गरी बजार बढिहाल्यो भने त त्यति धेरै फरक परेन, हायर हाई क्यान्डल बन्छ, दुई दिन लगातार हायर हाई क्यान्डल फर्मेसन हुन्छ भने हामीले नेप्सेमा किन्न मिल्ने अवस्था अवश्य पनि बन्छ। तर पनि यदि केही गरी बजार तल नै आउने खालको सिनारियो भोलिको दिन देखिन्छ भने त्यस्तो अवस्थामा हामीले केही समय नयाँ इन्ट्री गर्नको लागि अझै वेट गर्ने र लगभग हामीले 2600देखि 2620को बिन्दु भनेका थियौँ। तर यदि यो खालको घटनाक्रमहरूले केही राजनीतिमा नयाँ रूप लिने ठाउँ बनाउँछ भने मेबी 2580सम्मको पनि बजारको सिनारियो नदेखिएला भन्न सकिँदैन, तर लगभग त्यो जोनभन्दा त्यति धेरै नेप्से तल आउने सिनारियो चाहिँ बन्न चाहिँ सक्दैन, किनकि त्यस्तो नराम्ररी बजार तल आउने खालको एकदमै नराम्रो इम्प्याक्ट पनि पर्ने ठाउँ देखिँदैन। तर पनि लगभग यस्ता यस्तै कुराहरूले अब एक दुई दिन चाहिँ बजारलाई इम्प्याक्ट पारिदिन्छ कि भन्ने आशंका भने अवश्य पनि गर्न सकिन्छ। आशा गरौँ यस्तो खालको केही पनि नराम्रो चिजहरू नहोस्, होइन। भोलि उहाँ आए पनि नआए पनि बजारले देखाइ नै हाल्छ के हुन्छ के हुँदैछ भन्ने कुराको सङ्केत अवश्य पनि बजारले नै गर्नेछ। भोलि बजार यदि एग्रेसिभली बढ्छ भने अब त्यो राम्रो नै भइहाल्यो, त्यसमा त धेरै दुविधा लिनुपर्ने कुरा केही पनि भएन। यदि बजार घट्छ भने त्यसले भने केही आशंका गर्न मिल्ने ठाउँ देखाउँछ र अझै पनि नेप्से 2600को आसपास भनेको लगभग लगभग 2620 पनि हुनसक्छ अथवा 2580 पनि हुनसक्छ। 2600बाट 20 पोइन्ट तलमाथिको बिन्दुसम्म जुनसुकै पोइन्टसम्म पनि नेप्से पुग्न सक्ने सिनारियो नेप्सेमा देखिन सक्छ। तर यदि केही गरी भोलि पनि बजार साइडवेजै बस्छ भने बजारले भने आफ्नो साइडवेज यात्रालाई नै कन्टिन्यू गर्ने र बजार अझै केही नभए पनि लगभग 10-15 दिन चाहिँ बजारले समय लगाउन सक्ने एकुमुलेसन फेज कम्प्लिट गर्नको लागि भन्ने सिनारियो बजारमा देखिन्छ। सो त्यही अनुसारले हामीले तयारी भने गर्नु पर्यो। र यस्तो खालको सिनारियो बन्दै गर्दाखेरि एउटा रमाइलो पार्ट भनेको के हुन्छ भन्दाखेरि हाम्रो अहिलेको नेपालको सेयर बजारको सबै सिनारियोहरूलाई हेर्दै गर्दाखेरि भने एकदमै ठुलो र एकदमै एग्रेसिभ र्यालीको लागि बजारले तयारी गर्दैछ भन्ने कुराको सङ्केत बजारले दिएको छ। त्यो र्याली आउनुभन्दा अगाडि अझै एउटा फ्रस्ट्रेटिङ जोन हुन्छ कि जुन जोनमा पुग्दै गर्दाखेरि नेप्से पुग्दै गर्दाखेरि अब त म सेयर बजारबाट निस्किन्छु, जति गरे पनि सेयर बजारबाट पैसा कमाउन सकिने भएन भन्ने खालको बजार सिनारियो चाहिँ बजारले बनाउँछ नै। र त्यस्तो खालको सिनारियो बन्छ भने त्यही नै बटम हो र अहिलेको पार्टमा पनि लगभग मोरओभर त्यस्तै खालको नै सिनारियो देखिन्छ। सो बजारले एउटा राम्रै मुभको लागि तयारी चाहिँ गरिरहेको छ र त्यो मुभ आउनभन्दा अगाडि म हजुरहरूलाई सबैजनालाई नै अवश्य पनि यो कुराहरू अपडेट गराउँदै नै जानेछु। तर तत्कालको लागि भने धेरै हौसिने, आत्तिने, मात्तिने काम भने बजारमा गर्नु आवश्यक त्यति धेरै छैन। बजारले कहीँ पनि छोडेर जानेवाला पनि छैन। बजार माथि गयो जाँदै गर्दाखेरि पनि हामीलाई केही समय बजारले किन्नलाई अवश्य पनि समय दिन्छ। सो मोरओभर यो पार्ट भनेको चाहिँ साना लगानीकर्ताले पर्ख र हेरेको अवस्था हो। सानो कित्ता किनबेच गर्ने जसले ट्रेड गर्नुहुन्छ साना लगानीकर्ताले भने वेट गर्ने, केही समय बजारलाई अझै कन्फर्मेसनको लागि कुर्ने, बरु बजार बढ्ने लगभग कन्फर्मेसन दिइसकेपछि 20 रुपियाँ माथि महँगो किने पनि केही हुँदैन। तर यदि तपाईँहरू ठुला लगानीकर्ताहरू मध्येमा कोही हुनुहुन्छ भने हजुरहरूको लागि भने यो एउटा गोल्डेन अपर्च्युनिटी हो। अब बजार बढ्दै गर्दाखेरि चाहिँ अब आफूले कुन स्क्रिप्टमा चाहिँ सबैभन्दा बढी सेयर किन्न विचार गर्नु भएको छ, एउटा पर्टिकुलर एउटा राम्रो स्क्रिप्ट होइन, रिटेलर इङ्गेजमेन्ट भएको स्क्रिप्टलाई बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै जाने अवसर भने यसले ठुला लगानीकर्तालाई अवश्य पनि दिनेछ र सायद एक महिनाको हाराहारीको समय होला सायद होइन, त्यहाँभन्दा धेरै चाहिँ बजारले समय नदेला, त्यसपछि पनि किन्नै नपाइने भन्ने त कसैलाई पनि हुँदैन। तर पनि यो रेन्जमा एकुमुलेसन गर्नेले भने राम्रै फाइदा कमाउन सक्ने सिनारियो देखिन्छ। तर साना लगानीकर्ता र जसले लगभग भनौँ न 1000, 5000, 10,000 कित्तासम्म मात्रै किनबेच गर्नुहुन्छ हजुरहरूले भने केही समय वेट गर्ने र बजारले एउटा क्लियर डिरेक्सन दिइसकेपछि मात्रै इन्ट्री गर्ने र सोही अनुसारले अगाडि बढे मात्रै बजारमा कमाउन सकिने सिनारियो देखिन्छ। सो त्यही अनुसारले पर्ख र हेरको अवस्थालाई नै अपनाउँदै भोलिको दिन यदि बजार तल आउँछ, केही लेभल घट्छ भने वेट नै गर्ने, साइडवेज बस्छ भने पनि वेट गर्ने, यदि लगातार 2 दिन बढ्छ भने मात्रै नयाँ इन्ट्रीको लागि हेर्ने हो। सो त्यही अनुसारले हामी अगाडि बढौँ। हस् त आजको लागि भने मार्केट इन्साइट यति नै। भोलि फेरि बजारको नयाँ अपडेट लिएर हजुरहरू समक्ष प्रस्तुत हुने नै छु। त्यतिन्जेलका लागि भने बिदा चाहन्छु। नमस्कार।